जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ। बाबा आमा जीवित हुनुहुन्छ भने सर्दो खोलाबाट बोकेर लानुहोस् माथि। अस्तिलाई चाहिँ त्यहाँ माथि लाने मान्छेलाई म सर्टिफिकेट पनि दिन्छु। म अल्गो गरी रास धन्यवाद तपाईँलाई चाहिँ यति, उहाँलाई थोर है, उहाँ त मन नपराउने, उहाँलाई हुँदैन भन्ने होइन, सबैजनालाई बराबर धन्यवाद छ। अलिकति धेरै धन्यवाद चाहिँ मलाई विरोध गर्नेहरूलाई। अहिले हालै के के कुराहरू छ होइन, त्यसलाई म मुखर गर्न चाहन्न। त्यो भनेको त्यो व्यक्तिगत विषय हो। त्यो व्यक्ति भनेको चाहिँ वास्तवमा इमान्दारी होइन, पारदर्शिता, नैतिकता, कर्मशीलता, सङ्घर्ष है, योगदान र राष्ट्र निर्माण भन्ने यस्ता चाहिँ केही शब्दहरू चाहिँ हाम्रो कोर भ्यालु हो। यी शब्दहरू हामीले भुल्यौँ भने होइन, हाम्रो बोलीमा, हाम्रो सोचाइमा, हाम्रो व्यवहारमा यी शब्दहरू भुल्यौँ भने तपाईँको चाहिँ श्रम संस्कृति जस्तो रहँदैन। त्यसले गर्दाखेरि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, यहाँ हाम्रो टिम दत्त दाई लगायत सबैजना जो फाइनेन्ससँग रिलेटेड काम गर्नुहुन्छ, तपाईँहरू सबैजनाले इमान्दारी, एकदम धेरै इमान्दारी होइन, म के बोल्दैछु के गर्दैछुदेखि लिएर हरेक कुरामा इमान्दारी चाहिन्छ। क्षमताको पनि कुरा आउँछ होइन, सहयोगहरू लिने, अरूको सहयोगहरू लिने होइन, सहयोगहरू लिनुपर्छ, सबैजनालाई त्यो पनि गर्नुपर्छ, सहयोग लिनुपर्छ, काम गर्दाखेरि सहयोग लिनुपर्छ होइन। अब यो सबै काम मैले गरे हो भनेर चाहिँ नि मान्छेले भन्छन्, हर्क साम्पाङले गरे हो भन्छ, मैले गरे होइन नि खासमा होइन। जस्तै दार्चुलाको पुलको कुरा गरौँ, दार्चुलाको पुलमा मैले कतिखेर एक दिन मात्रै गिट्टी कुटेँ होइन, त्यो हामी सबैजनाले मिलेर गरे हो। त्यसले गर्दा तपाईँहरूले हरेक कुरा त्यसरी बुझ्नुपर्छ होइन, एकजनाले मात्रै हुँदैन, एकजनाले मात्रै देश बनाउँछु भनेर हुन्छ हुँदैन, परिवार त चल्दैन। त्यसले गर्दाखेरि एकजनाले मात्रै हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, आफ्ना आफ्ना सब टिमहरू बनाएर काम गर्नुहोस् होइन। सब टिम भनेको चाहिँ कोसँग हामी कम्फर्टेबल हुन्छौँ त काम गर्नलाई, त्यस्ता व्यक्तिहरूलाई उ गरेर हेल्प लिन सक्नुपर्छ। दत्त दाईलाई पनि त्यो भन्न चाहन्छु। तपाईँ पनि यता देखिनुपर्छ सर, यता आउनु न, र अलिकति तपाईँ यता आउनुहोस् त, यहाँ के अरे आउनुहोस् यहाँ। र हो हाम्रो गोपाल राई हुनुहुन्छ, उहाँले थुप्रै कुराहरू डिजाइन गर्नुभएको छ। धरानको एसटिएस रक गार्डन, गोर्खा चौतारी, हुन त उहाँ मात्रै चाहिँ होइन, उहाँलाई पनि मैले अघि भन्दैछु होइन। एउटा के छ भन्दाखेरि त्यो कन्सेप्ट बनाउने मान्छे होइन, त्यो भिजन हुने मान्छे, निर्णय गर्ने मान्छेको अलिक धेरै नाम आउँछ, तर त्यसलाई अन्यथा लिनु हुँदैन होइन। त्यो भनेको चाहिँ एउटा के अरे उनी हो। जस्तै मान्छे पनि त मान्छेको चाहिँ सबैभन्दा पहिला के हेरिन्छ, अनुहार हेरिन्छ नि होइन। अनुहार हेरिसकेपछि पनि त्यो हात खुट्टा कस्तो के भनेर त्यो फेस जस्तो बुझ्नु पर्यो। त्यसो गर्दाखेरि तर फेसले मात्रै त चलाइ हुँदैन होइन, टाउकोले मात्रै शरीर चल्छ र चल्दैन। त्यसले गर्दाखेरि के छ भने हामी सबैले काम गरिरहेछौँ। अब गोपालजीको मात्रै कुरा गर्दाखेरि त्यो अन्यथा नहोस् भनेर मैले यो कुरा भूमिका बाँधिरहेको छु होइन। उहाँले र उहाँ लगायत चाहिँ विभिन्न छैन हाम्रो डम्बर लिम्बू लगायत चाहिँ हाम्रो चाहिँ उता के अरे पारस राई लगायतका इन्जिनियरको टोली हुनुहुन्छ, उहाँहरूले त्यो माथि डिजाइन गर्दै हुनुहुन्छ होइन। मेन मेन कन्सेप्ट होइन, यहाँ यहाँ यस्तो राख्ने भन्ने हिसाबले मैले भनेको छु, तर त्यसलाई कसरी ब्युटिफाई गर्ने होइन। जस्तै घर बनाउने तिन तले भनेर मात्रै मैले निर्णय गरेर भएन होइन। घर बनाउँदा कस्तो कलर लाउने, बाल्कोनी निकाल्ने ननिकाल्ने, झ्याल कस्तो राख्ने, भेन्टिलेसन हुन्छ हुँदैन भन्ने खालका कुराहरू चाहिँ उहाँहरूले के अरे तपाईँको डिपिक्टेसन गरिराख्नु भएको छ होइन, ग्राफमा बनाइराख्नु भएको छ। र म सबैजनालाई जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ। नारै लाउँ,
नारै लाउँ,
जोडिएर काम गर्नुपर्छ भनौँ त,
जोडिएर काम गर्नुपर्छ,
जोडिएर काम गर्नुपर्छ, जोडिएर काम गर्नुपर्छ तर हो होइन। त्यसले गर्दाखेरि सबैले त्यसरी त्यो स्पिरिटमा अहिलेसम्म हामीले काम गरिरहेछौँ र अझै धेरै राम्रोसँग मिलेर काम गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। र आज हाम्रो याखा भवनमा पनि यस्तै जोडिएर कसरी काम गर्ने भन्ने बारेमा हाम्रो कार्यविभाजन लगायतका चाहिँ नि होइन अत्यन्तै महत्त्वपूर्ण बैठक हुन गइरहेको छ मध्याह्न 12 बजे होइन। We should make time for that also. हाम्रो थुप्रै कुराहरू छन् यहाँ, के अरे हामीले के अरे कोका आएको खानेपानीको कुरा पनि गर्नुभयो क्या हो?
सर।
ओके, एनिवेज त्यो केही भएर त्यो ऊ भएर छ, डिले भएर छ, केही भएन, त्यो ऊ भयो होइन। कहिले कहिले त्यो प्लेनमा पनि होइन।
तलको ट्राफिकले गर्दाखेरि अलिक ढिलो हुन्छ भनेर त्यस्तो त्यस्तो गरिरहेको छ, त्यस्तो केही भयो होला सायद, त्यो केही कारण थियो होला, त्यो केही छैन। र यसरी चाहिँ हाम्रो चाहिँ कामहरू भइराखेको छ। म सबैलाई त्यो भन्न चाहन्छु र तपाईँलाई धन्यवाद दिन चाहन्छु र के अरे जो जतिले सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब सुम्निमा पारुहाङको प्रतिमा बनेर के हुन्छ भन्दाखेरि बन्नु भनेको राम्रो हो, सबैभन्दा साधारण कुरा चाहिँ त्यो बुझ्नुपर्छ। र सबै समुदाय जाति समुदायलाई म भन्न चाहन्छु होइन, यो सुम्निमा पारुहाङको मैले यसको कन्सेप्ट त मैले निकालेको हो नि त, त्यो त मलाई थाहा होला नि त होइन, मलाई थाहा छ कि छैन त? थाहै नभए त्यत्तिकै के अरे छामछाम छुमछुम गरेर हिँडेको मान्छे त होइन होला होइन, यत्रो काम गरेर देखाइसकेको मान्छे हो हामी। त्यसले गर्दा सुम्निमा पारुहाङको प्रतिमा त्यो भनेको चाहिँ राईको मात्रै हो भन्ने हिसाबले कति मान्छेले गाली गर्न खोजेको छ, त्यो राईको मात्रै होइन। राईको मात्रै हो भने तपाईँ तामाङ होइन, किन तामाङले सहयोग गर्नुभयो त्यो? त्यो त राष्ट्रको सम्पत्ति हो बाबा होइन। म स्वयम्भू जान्छु त, स्वयम्भू जानु भएको छ तपाईँहरू, बौद्ध जानु भएको छ?
यस गएको छ।
त्यो चाहिँ तामाङको मात्रै गुरुङको मात्रै भन्ने हिसाबले हामीले बुझेका छौँ र फोटो खिच्न गएका छौँ, घुम्न गएका छौँ, नमस्कार गर्न, धुपबत्ती बाल्न गएका छौँ, शान्तिको कामना गर्न गएका छौँ।
होइन,
पशुपतिनाथ मन्दिर को को जानुभएको छ? जानुभयो होला
सबै सबै सबै
होइन? त्यो चाहिँ बाहुनको मात्रै छेत्रीको मात्रै भन्नु हामीले, म पनि गएको छु।
हुँदैन।
त्यो हिसाबबाट हामीले हेर्नु हुँदैन। त्यो दृष्टिकोण, त्यो एउटा सङ्कीर्ण दृष्टिकोणबाट होइन हेर्ने खालका मान्छेहरूलाई म चाहिँ नि भन्न चाहन्छु, प्लिज त्यो दृष्टिकोण सच्याउनुहोस्। यो सारा जगत होइन, हामी बाँचुन्जेल हाम्रो हो, मरेपछि हाम्रो छोराछोरीहरूको पाला आउला के आउला होइन, सबै हाम्रो हो नि। त्यो हिसाबले हामीले बुझ्नुपर्छ र त्यो खालको हाम्रो साझा बुझाइ हुनु जरुरी छ। आमा र बाउको सन्तान हामी, आमा र बाउलाई हामीले सम्मान गर्नुपर्छ है भन्ने कन्सेप्ट हो त्यो। मैले सबै तपाईँलाई चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँहरूको बाबा आमा जीवित हुनुहुन्छ भने सर्दु खोलाबाट बोकेर लानुहोस् माथि। अस्ति दुईजनाले लानु पनि भयो होइन, एनिवेज दुईजना अरू लानुभयो, त्यसपछि मसँग तिनजना भयो होला कि अरू पनि भयो भएन होइन।
त्यति मात्रै।
त्यसरी लाने। अब बाबा आमा भएको मान्छेहरूलाई चाहिँ त्यहाँ माथि लाने मान्छेहरूलाई म सर्टिफिकेट पनि दिन्छु, म आफूले आफैलाई चाहिँ दिन्न होला होइन, एउटा फ्रेम सहितको सर्टिफिकेट पनि हामी दिन्छौँ होइन। डेली त दिँदैनौँ, तर कुनै एउटा इभेन्ट, कुनै एउटा अवसर पारेर हामी दिन्छौँ र त्यो हिसाबको त्यो रेकर्ड पनि हामी राख्छौँ। यो एउटा के हो त भन्दाखेरि हाम्रो स्लोगन के छ भन्दाखेरि होइन, कनेक्टिङ होइन कल्चर, स्पोर्ट्स एन्ड टुरिज्म। अनि हामीले एउटा थिम बनाएर हामीले चाहिँ यसलाई अलिकति व्यापक बनाऊँ भनेर चाहिँ यो आश्विनको 17 गते होइन, असोजको 17 गते, यही असोज, यही साल असोजको 17 गते श्रमबार वर्ष पर्नु चाहिँ, तर त्यसलाई चाहिँ हामीले रनबार भन्यौँ होइन। तर सर्दु खोलाको पुलदेखि माथिसम्म हामी दौड गर्छौँ, कुद्ने कुद्छन्, कुद्न नसक्ने हिँड्छौँ होइन। त्यस तरिकाले चाहिँ नि हामीले त्यो सुम्निमा रन पनि आयोजना गर्दैछौँ र त्यसमा पनि हाम्रा साथीभाइहरूले जो लिडिङ रोल गरिरहेको, त म त काठमाडौँ बस्छु, अब देशभर घुम्नुपर्छ, अब यहाँ आज छु भोलि कहाँ के भइरहेको हुन्छ, त्यसले गर्दाखेरि अब मैले नभ्याए पनि तपाईँहरूले रोल खेलिराख्नु भएको छ, काम गरिराख्नु भएको छ। म सबैजनालाई बराबरी धन्यवाद दिन चाहन्छु होइन। उहाँलाई चाहिँ अलिक अल्गो गरी रास धन्यवाद, तपाईँलाई चाहिँ यति, उहाँलाई थोरै, उहाँ त मन नपराउने, उहाँलाई हुँदैन भन्ने होइन, सबैजनालाई बराबर धन्यवाद छ। अलिकति धेरै धन्यवाद चाहिँ मलाई विरोध गर्नेहरूलाई, किनभने विरोधीलाई त मैले माया गर्नुपर्छ होइन। मायाले नै संसार तपाईँको होइन के अरे धानिएको पनि हुन्छ। त्यो रनलाई पनि सफल बनाउनको लागि सबैजना होइन जुटौँ, यो अत्यन्तै राम्रो हो होइन। त्यहाँनिर चाहिँ नि सबै जाति, सबै धर्म, सबै वर्ग, सबै तपाईँको चाहिँ के अरे होइन विभिन्न जुन क्याटेगोरी हामी भन्छौँ ती सम्पूर्ण क्याटेगोरीका मान्छेहरू त्यहाँ आएर होइन पेसा व्यवसाय सबै गर्ने मान्छेहरूले के अरे सहभागिता जनाउन सक्नुहुनेछ। त्यसको लागि हाम्रो टिकट बुकिङ कि के अरे फर्म, के अरे फर्म रेजिस्ट्रेसन फर्म चाहिँ हाम्रो खुलेको छ। यो ग्रिन टी भन्छ के अरे, धरान 18 भन्छु तर खासमा यो 19 हो। म चाहिँ फेरि सीमा मिचेको होइन है, 19 होइन कि त, तर 18 भन्न अलिकति कम्फर्टेबल भएर भने मात्रै हो। यो 18 को ग्रिन टी भन्छ होइन। यो पहिलादेखि हामीले चिया खाने पसल हो। यो पसलमा चाहिँ आउनु होला, यहाँदेखि अगाडि त्यहीँ होला होइन, हाम्रो त्यहाँ छ। र विभिन्न ठाउँमा अन्य ठाउँमा पनि हामी रेजिस्ट्रेसन फर्म्स खुलाउँदैछौँ।
र त्यसमा तपाईँले नाम बुकिङ गरेर हामी कुद्नेछौँ। र के को लागि कुद्ने त भन्दाखेरि एउटा इतिहास रच्नका लागि कुद्ने। के को लागि कुद्ने त भन्दा एउटा सभ्यता, एउटा छैन तपाईँको चाहिँ सम्पदा निर्माण गर्नका लागि हामीले कुद्ने है। यस्ता कुराहरू जस्तै कसै न कसैले बनाएको हुन्छ क्या। हामी ठुल्ठुला तपाईँको संरचना, ठुल्ठुला किल्लाहरू देख्छौँ, ठुल्ठुला तपाईँको चाहिँ नै होइन भिजिट गर्ने ठाउँहरू देख्छौँ। ती ठाउँहरू चाहिँ कसै न कसैले बनाएको हुन्छ होइन। त्यो बनाउने मान्छे हामी। त्यसले गर्दाखेरि त्यसरी हामीले बुझ्नुपर्छ। हामी त हामी मरेर गइहाल्छौँ, चुनाव चिन्ह माटो ल्याइएको छ, हामी पनि माटो भइहाल्ने हो होइन। तपाईँको घाटमै जलाएर अन्त्येष्टि गरे पनि त्यो बग्दै गएर खरानी बग्दै गएर पछि माटै हुने हो। अन्त त सबै कुरा माटै हुने हो। हामी पनि माटै बन्छौँ, केही छैन। तर हामी माटो बने पनि हाम्रा विचारहरू होइन, हाम्रा सोचहरू, हाम्रा अभियानहरू, यिनीहरू चाहिँ अमर रहनुपर्छ भन्ने चिज। हामी अमर केमा बन्ने त भन्दाखेरि हाम्रा कर्ममा हामी अमर बन्ने हो है। अमरत्व त्यहाँ छ। त्यसले गर्दा त्यो अमरत्वको अभियान पनि हो यो। यसलाई चाहिँ होइन खिसी गर्ने, गाली गर्ने है, अपमान गर्ने विषयवस्तु कसैले नबनाउनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र हामी यसरी जुटिरहेका छौँ र संसारैभरिबाट हामीलाई हेरिरहनु नै, बुझिरहनु नै सम्पूर्ण आमा बाबाका सन्तानहरू, सुम्निमा पारुहाङ भनेको आमा बाबा। यदि हामी आमा बाबाको कोखमा जन्मेको हो रहेछौँ भने हामीले यो अभियानलाई नैतिक होइन, तपाईँको चाहिँ भौतिक, आर्थिक सबै हिसाबबाट जति सकिन्छ सहयोग गरौँ, म त्यो भन्न चाहन्छु। र यसरी हाम्रो इतिहासहरू हामीले रच्दैछौँ। र अन्त्यमा फेरि पनि होइन यी सम्पूर्ण हरिसाबहरू पारदर्शी राख्नका लागि मैले सम्बन्धित व्यक्तिहरूलाई नियमित रूपमा भनिराखेको हुन्छु, घचघचाइराखेको हुन्छु। त्यसमा कहीँ कतै मिस्टेकहरू नहोस्, हुँदैन भन्ने विश्वास मैले लिएकै छु। किनभने हामी भनेको देश बनाउने तपाईँको चाहिँ मौरी पनि हो। त्यसले गर्दाखेरि म त्यो भन्न चाहन्छु। र पत्रकार साथीहरूलाई पनि व्यापक रूपमा यो प्रचार प्रसार अहिलेसम्म गरिराख्नु भएको छ होइन, तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, सम्मान गर्न चाहन्छु। र मैले यति भन्नु पर्ला अहिले है, हामी जुटिरहौँ। र अन्त्यमा एउटा कुराहरू अहिले के के गजङगुजुङ के के भइरहेछ, व्यक्तिको कुरालाई लिएर पार्टीलाई कसैले पनि नमुस्नुहोस्। कुनै पार्टीको नीति, कुनै पार्टीको चाहिँ तपाईँको होइन निर्णयमा श्रम संस्कृतिकै मात्रै नभएर जुनसुकै पार्टीको नीति तथा निर्णयमा है व्यक्तिगत रूपमा कसले के खायो, कसले के गर्यो, कसले को कोसँग हिँड्यो भन्ने विषयको तपाईँको चाहिँ व्यक्ति भनेको फरक हो, सङ्गठन पार्टी भनेको फरक कुरा हो। अहिले हालै के के कुराहरू छ होइन, त्यसलाई म मुखर गर्न चाहन्न। त्यो भनेको त्यो व्यक्तिगत विषय हो, त्यो व्यक्तिगत विषयलाई पार्टीसँग मुछ्नु हुँदैन, त्यो हाम्रो एजेन्डै होइन है। व्यक्तिगत रूपमा कोही कसैले केही कुरा गरिरहेको छ भने व्यक्तिलाई हामी चियाउँदैनौँ। यहाँ एभ्रिबडी is free है, पर्सनल फ्रिडम छ होइन। उहाँ अहिले ब्रेकफास्ट गरेर आउनुभएको भएन, ब्रेकफास्टमा उहाँले ब्रेड र अन्डा खानुभयो कि वा भेज हो कि होइन, खानुभएकै छैन कि, भरेकछिनमा लन्चमा के खानुहुने उहाँ, अब उहाँ हामीले सहयोग दिइराखेर कता जानुहुन्छ होइन, तपाईँको चाहिँ नि भानुचोक जानुहुन्छ कि रेलवेतिर जानुहुन्छ कि आउट अफ धरान जानुहुन्छ कि, that's our personal business. कुरा श्रम संस्कृतिसँग नबुझ्नुहोस्। त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि श्रम संस्कृतिसँग सबै मान्छे के भन्नु हौ हिजो आज हर्क एकछिन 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 म बोल्दैछु है, म बोल्दैछु।
सर, तपाईँ एउटा पार्टीको
त्यसले गर्दाखेरि के छ भन्दाखेरि श्रम संस्कृतिसँग हरेक कुरा होइन, भेडेटारमा पहिरो जान्छ, हर्क साम्पाङ दोषी, के के पो हुँदैछ अहिले थुप्रै कुराहरू होइन, हो कि? भलबाडी कता पश्चिममा गयो कर्णालीतिर, हर्क साम्पाङले गर्दा गयो, हावा चल्दैछ त्यहाँ, हर्क साम्पाङले गर्दा हावा चल्यो। यदि त्यसरी भनिदिने हो भने चाहिँ मलाई चाहिँ भगवान् मान्नुपर्छ। भगवान् त बोल्नु हुँदैन फेरि होइन। त्यो दिनदेखि मलाई भगवान् घोषणा गरेर हरेक दोष मलाई दिने हो भने, हरेक घटना मेरो कारणले घटेको भने त मलाई त भगवान् घोषणा गर्नुपर्छ। भगवान् घोषणा गरेको दिनदेखि म बोल्दिनँ, पिट्टिकै नै बोल्दिनँ, एक शब्द पनि मेरो मुखबाट बाहिर आउँदैन। तर पूजा आजा धुप धुवारो गर्दै राख्नु पर्यो, होइन भने जुन घटना घट्छ हर्क साम्पाङलाई दोषी दिएको छ है।
सफारी पल्ट्यो हर्क साम्पाङले गर्दा पल्ट्यो, दुईटा बाइक जुध्यो हर्क साम्पाङले गर्दा जुध्यो, होइन? सबै घटना मैले गर्दा भएको छ, होइन? छातीभित्र मुटु ढुकढुक गरिरहेछ हर्क साम्पाङले गर्दा भइरहेछ। यस्तो तरिकाले भन्ने होइन क्या, अचम्म लाग्छ हिजो आज यति प्रिभेलेन्ट भइएछ, होइन? मेरो नाम नलिकन त दिनै गर्दैन मान्छे, त्यस्तो भएको छ, होइन?
होइन, त्यो अब मान्छे
र त्यति भन्न चाहन्छु र यहाँहरू सबैजनालाई हार्दिक तपाईँको चाहिँ नमस्कार छ, धन्यवाद छ। तपाईँको के प्रश्न छ?
सर, तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ, जुन अहिले यो इलाकामा चाहिँ शुक्र कुमारी राईले एउटा निवेदन दिनुभएको छ, तपाईँको हिसाबमा चाहिँ कुनै छानबिन हुन्छ कि हुँदैन उहाँ केन्द्र सदस्यलाई तपाईँहरूको तर्फबाट?
उहाँहरूलाई मैले कारबाही गरिसकेँ। मैले पर्सनल बिजनेस हो, उहाँहरूको पर्सनल बिजनेस हो।
हजुर,
त्यो पर्सनल कुरालाई मैले तपाईँको चाहिँ नि पार्टीको एजेन्डा बनाउनु, छलफलको विषय बनाउनु चाहन्न। को के गरेर हिँड्छ भन्ने बारेमा मलाई थाहा हुँदैन है।
जस्तै कुनै कुनै सदस्यहरूले चाहिँ
कसले कस्तो लुगा लाउँछ। ओके, एकछिन भरे भरे कुरा गर्छु म ल, यो अब भरे कुरा गर्छु, भरे भरे कुरा गर्छु, भरे कुरा गर्छु, भरे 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 कुरा गर्छु, भरे कुरा गर्छु।
पार्टीभित्र चाहिँ होइन सर, महिलाहरूलाई चाहिँ कतिको सम्मान हुन्छ त अब?
कारबाही भइसक्यो। यो के हो, यो हेरौँ पहिला ल। ओके, यो को कसले लेखेको तपाईँ? ल आउनुहोस्, यता आउनुहोस्। ल ल हस्, thank you.
कति पिस हो
यता आउनुहोस्, यता दाहिनेपट्टि, दाहिनेपट्टि। के छ, के छ? ल ओके, यो चाहिँ ल ल, रमाइलो कन्टेन्ट आयो फेरि, तपाईँ सुरु गर्नुहोस्, होइन? त्यही हो, अँध्यारोतिर हेर्नु हुँदैन, उज्यालोतिर हेर्ने, होइन? त्यस्तो कुरा गरेर के फाइदा जुन कुराले चाहिँ तपाईँको मान्छे रिस मात्रै उठ्छ, खिन्न हुन्छ। त्यस्तो कुरा गर्नुहोस् जुन कुराले मान्छेलाई खुसी मिल्छ, होइन? मेरो सुझाव त्यो। एकछिन ल, यो के हो? ओके, ल ल, मैले यहाँ
यो दाइ त कस्तो रहेछ यार।
That's not the manner. यो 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 यसो गर्नु हुँदैन क्यामेराको अगाडि।
यो प्रेस मिट के के हुँदा चाहिँ अलिक पछाडिबाट हिँड्ने बानी सिकाउनु बेला भएको छ।
ल अब सुन्नु है, अब सुन्नु ल, सबैले सुन्नु है। ल यहाँ मैले एउटा टी सर्ट के अरे देखिरहेको छु। यो चाहिँ नि सागर राई हाल हङकङमा हुनुहुँदो रहेछ। उहाँको यहाँ कता हो घर चाहिँ?
11।
11, धरान 11। यो त्यो पनि आइन्दा दिनमा चाहिँ त्यो पनि लेख्ने गर्नु, के अरे धरान 11 हाल हङकङ भन्ने हिसाबले। उहाँ सागर राईज्यूलाई धन्यवाद छ। र यो चाहिँ लिएर आउनुहुने हाम्रो good name please, Seema Rai, Seema राईज्यूलाई धन्यवाद छ।
Seema Rai.
उहाँ हाम्रो प्रेरणाको रूपमा सहयोग गर्दै आउनुहुने एकजना तपाईँको चाहिँ अभियन्ता नै हुनुहुन्छ, सचेत धरानी समूहबाट हुनुहुन्छ।
सचेत धरानीबाट।
उहाँलाई धन्यवाद दिन चाहन्छु। र अरू पनि okay, उहाँलाई धेरै धेरै धन्यवाद छ।
Yes, 25, 25 piece.
र 25 पिस टी सर्ट ल्याइदिनु भएको छ उहाँले स्पोन्सर गरेर। भनेपछि अर्को चाहिँ फेरि शमशेर बहादुर राई, चन्द्रकला राई हाल हङकङ, उहाँहरू चाहिँ कहाँ हो ठेगाना?
उहाँ छोरा हो उहाँ।
ए ए ल बाबा आमा छोरा, ओके। ल उहाँले पनि हामीलाई के अरे कति पिस हो,
एकचोटि भेष देखाइदिनु न।
25,
लाइक 25वटा टी सर्ट पठाइदिनु भएको छ।
मैले।
So thank you so much for the help है।
50।
र उहाँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। त्यो भएर तपाईँहरूले खिच्न पनि सक्नुहुन्छ। र हाम्रो यता हाम्रो म्याम, तपाईँलाई पनि धन्यवाद छ। र सब
अध्यक्षज्यू, यो टी सर्ट पनि 100वटा आउँदैछ, प्याकिङमा छ। हजुर, म एउटा चाहिँ मैले लिएर आएको थिएँ र यो उहाँले सहयोग गर्नुभएको है।
ओके ओके okay okay, good good. अब यो टी सर्ट अब ए ल धन्यवाद छ।
यो 100वटा टी सर्ट प्याकिङ हुँदैछ, एउटा चाहिँ मैले कुदाएर लगाएर आएको।
ओके, ए उहाँले ओके गुड गुड। हाम्रो फेरि म्यामलाई त्यसको लागि पनि धन्यवाद छ। सो मेनी होइन टपिक्समा हेल्प गरिराख्नु भएको छ। अब यो टी सर्टको बारेमा अलिकति म भन्छु फेरि। अब कति मान्छेले भन्छ हर्क साम्पाङ निरङ्कुश भन्छ होइन। म निरङ्कुश के हुन्थ्यो? निरङ्कुश मान्छे यस्तो देखिन्छ? 200को चप्पलमा हिँड्छ निरङ्कुश मान्छे? एक्लै हिँड्छ निरङ्कुश मान्छे?
हिँड्दैन।
50जना लिएर हिँड्छ नि हौ, होइन? भेट्नु गाह्रो हुन्छ है। एपोइन्टमेन्ट लगाएर एक महिना पर्खिँदा पनि भेट्दैन निरङ्कुशले। त्यस्तो निरङ्कुश होइन। म केमा विश्वास गर्छु भने म विश्वास गर्छु सिमिल्यारिटीमा, सिम्प्लिसिटीमा है। हामी एक रूप देखिनुपर्छ, सादा देखिनुपर्छ है। सादा भन्नुको मतलब सादगी देखिनुपर्छ भन्ने कुरामा म चाहिँ विश्वास गर्छु। अरूले नगर्न पाउँछ। हाम्रो पार्टीमा चाहिँ के छ भन्दाखेरि एउटा कडा अनुशासन र नैतिकता होइन, इमान्दारिता मैले त्यो तपाईँको चाहिँ के अरे सेट गर्नुपर्छ भन्ने हो। हामी श्रमको संस्कृति बनाउन चाहन्छौँ। संस्कृति त्यसै बन्दैन। संस्कृति बनाउनका लागि होइन हामी आफै पनि परिवर्तन भएर कडा अनुशासनका साथ अगाडि जानुपर्छ, कटिबद्ध र प्रतिबद्ध भएर। त्यसले गर्दाखेरि हामीले यो टी सर्ट लाउन सकेनौँ भने हामी के श्रमदान है, हामी के श्रमदान? र कार्यक्रमहरूमा यो टी सर्ट नलाई आउने मान्छेलाई हामी केन्द्रीय सदस्यको बैठकमा पनि भुलाउँदैनौँ। सार्वजनिक कार्यक्रमतिर पनि यो टी सर्ट अब छैन भने त फाल्टै कुरा हो, अब थुप्रै ठाउँमा पुगेको छैन, तर पुगेको हदसम्म टी सर्ट बिना कोही मान्छे कार्यक्रम हाम्रो पार्टीको कार्यक्रममा आउँछ भने उसलाई अतिथिको आसन ग्रहण गराउनु हुँदैन है। एउटा टी सर्ट यो टी सर्ट लगाएर मरिमरि काम गर्ने, ए धुलै हिलै काम गर्ने, उता बाँसकै भए पनि पुल थापेका छन् होइन, बाटो बनाएका छन्, त्यस्ता मान्छेहरूले तपाईँको खडा गरेको पार्टीको नेता हुँ भन्ने आफूलाई, अनि यो टी सर्ट लाउनु पनि नमान्ने हो भने त्यस्ता मान्छेहरूलाई होइन मैले कारवाही गर्नै पर्छ। तर हर्क साम्पाङ फेरि बोलेपछि सक्यो, यो हो फेरि हर्क साम्पाङ चाहिँ। यस्तो चाहिन्छ लिडर। यो देशमा कुनै दिन हर्क साम्पाङ त्यो ठाउँमा पुगेछ भने अपराधीहरूको त भागारे भाग हुन्छ। हिजो अख्तियारको बैठकमा बसेको यो पनि कारबाही भएन, त्यो पनि कारबाही भएन भनेर रोइरहन्छ होइन। अपराधीहरूलाई भागारे भाग बनाउनुपर्छ, सोझा सिधा मान्छेहरूको के अरे तपाईँको छैन के अरे अधिकार सुनिश्चित हुनुपर्छ होइन र। यहाँनिर ए सहकारीमा मेरो 5 करोड डुब्यो, 3 करोड डुब्यो भनेर रुँदै बसेको कति वर्ष भइसक्यो, फिर्ता गर्नु पर्दैन? किन फिर्ता नगर्नु? रिस पनि उठ्छ, तर रिसाएर बोल्न मिल्दैन होइन। प्रेमको खेती गर्ने मान्छे रिस गर्नु हुँदैन, तर त्यो कुराहरू सम्झिँदा चाहिँ रिस उठ्छ क्या। त्यसले गर्दाखेरि त्यो खालको एउटा चाहिँ हार्डलाइन विचार भएको मान्छे पनि हो हामी। त्यसले गर्दा यी टी सर्टहरूलाई सगौरव तपाईँहरूले तपाईँको चाहिँ लगाउने गर्नुहोस्। सबै श्रमदाताहरूलाई हामीले भर सकेसम्म 1 करोड नेपालीलाई हामी श्रमदाता बनाउँछौँ होइन। थोरैमा 1 करोडवटा टी सर्ट हामी छाप्छौँ, इनफ्याक्ट 2 करोड भनौँ न, कहिले कहिले त फेर्नु त पऱ्यो होइन। त्यो हाम्रो अभियान हो है। र त्यसले गर्दाखेरि सकेको सहयोग, नसकेको त गर्नु मिल्दैन, जबरजस्ती पनि छैन। सकेको सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सहयोग गर्नुहोला। र त्यसरी मलाई विरोध गर्ने मान्छेहरूलाई पनि म टी सर्ट दिँदैछु। हाम्रो एकजना उहाँको लागि मैले अब एउटा तयार गरिरहेको छु। र भयङ्कर मलाई विरोध गरेर विदेशमा पनि हुनुहुन्छ, उफ्रिनुहुन्छ दुई चारजना म देख्छु नानीहरू होइन, उहाँहरूको लागि मैले राम्रो राम्रो टी सर्ट बनाइरहेको छु है। अलिक बाक्लो अलिक मजाको क्या टी सर्ट दिनुपर्छ उहाँहरूलाई पनि होइन। अनि त्यो लगाएर रिसाउँ न भन्ने पनि हो। भन्नुको मतलब के अरे टी सर्टको लागि पनि अलिक लामो भयो। धन्यवाद दिन चाहन्छु। र यो विदेशमा काम गरेर स्वदेशमा विकास होस्, स्थिति होस्, संस्कृति होस् भन्न चाहनेहरू, यो हामीलाई समर्थन गर्ने मान्छेहरू सबै विदेशमा हुनुहुन्छ कि स्वदेशमा बस्नेहरूले चाहिँ विरोध गर्दै बस्छ, किन गरेको होला है। त्यसको उत्तर चाहिँ एकछिन हाम्रो पत्रकारहरूले त्यो प्रश्न सोध्नु होला उता दुवैजनालाई होइन। अनि तपाईँहरूले चाहिँ किन विरोध नगरेर टी सर्ट लिएर आएको भनेर सोध्नु होला ल मेरो तर्फबाट है। र उहाँ दुईजनाको उत्तर सुन्नु होला भन्दै मैले चाहिँ सकेँ। नमस्कार छ, शुभ दिन है त। र त्यो प्रश्न चाहिँ दुईजनाले यता दिने ल। ल मैले अहिले भर्खर भनेको प्रश्नको उत्तर है त। अनि त्यसपछि म फेरि एक्स्ट्रा बोल्नेछु तपाईँहरूसँग।